चितवनकी रमा शर्मा, नाम परिवर्तित, जसको कथाले नेपालमा मानव बेचबिखनको डरलाग्दो चित्र प्रस्तुत गर्छ। गरिबी र चार सन्तानको पालन पोषणको चिन्ताले सताएकी रमालाई एक अपरिचित व्यक्तिले सामाजिक सञ्जाल मार्फत विदेश पठाउने प्रलोभन देखाए। घरको दुःख र छोराछोरीको भोक मेटाउने आशमा उनले दलालको कुरा पत्याइन्। तर कुवेतको सपना देखाएर भारतको वेश्यालयमा पुगेपछि मात्र उनले आफू बेचिएको थाहा पाइन्। रमा त एक प्रतिनिधि पात्र मात्र हुन्। यस्ता सयौं रमाहरू हरेक वर्ष बेचिने गरेका छन्। अहिले सूचना सञ्चार र प्रविधिको विकाससँगै सहरका टाठाबाठा र शिक्षित वर्ग समेत सजिलै दलालका फन्दामा पर्ने गरेका छन्। फेसबुक, टिकटक लगायत सामाजिक सञ्जालहरू बेचबिखनको नयाँ माध्यम बन्न पुगेका छन्। दलालहरूले आकर्षक जागिर, विदेशमा राम्रो कमाई र सजिलो जीवनको प्रलोभन देखाएर युवा युवतीहरूलाई आफ्नो जालमा फसाउँछन्। नेपालमा मानव बेचबिखन एक गम्भीर समस्याको रूपमा देखिएको छ। श्रम, यौन शोषण, जबरजस्ती विवाह र साइबर स्लेभरी जस्ता नयाँ आयामहरू थपिएका छन्। नेपालमा प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा मात्रै 170वटा मानव बेचबिखनका उजुरी दर्ता भएका छन्, जसमा 215 जना पीडित छन्। पीडित मध्ये करिब 92% महिला र बालबालिका रहेका छन्। यसले बेचबिखन अझै पनि समाजका कमजोर वर्गलाई लक्षित गरिरहेको पुष्टि गर्छ। यस्ता समस्याको समाधानका लागि सरकारी र गैर सरकारी क्षेत्रबाट के कस्ता प्रयास भइरहेका छन् त? महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बेचबिखन नियन्त्रण र रोकथामका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको दावी गर्छ।
यो एउटा चाहिँ अहिले चाहिँ तिनै तहको सरकारको जिम्मेवारीमा छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। त्यसपछि तपाईँको चाहिँ नेपाल प्रहरीमा मानव बेचबिखन तथा नियन्त्रण अनुसन्धान ब्युरो भन्ने छ, बबरमलमा एउटा छुट्टै अफिस छ। त्यहाँ वरिष्ठ प्रहरी उपरीक्षकको कमान्डमा चाहिँ त्यहाँ अफिस छ होइन। त्यसपछि अरू जिल्लाहरूमा त्यसको युनिटहरूले चाहिँ काम गरिरहेको छ।
सरकारको प्रयासका बावजुद पनि मानव बेचबिखन सम्बन्धी मुद्दामध्ये करिब 38%मा मात्र दोषी ठहर भएको छ। यसले अपराधीहरूलाई थप हौसला मिलेको देखिन्छ। नेपाल भारत सीमापार बेचबिखन अझै रोकिएको छैन भने वैदेशिक रोजगारीको नाममा पनि युवा युवतीहरू बेचबिखनमा पर्ने गरेका छन्। मानव बेचबिखन तथा ओसार पसार रोक्न सबै एकजुट हुनुपर्नेमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीको जोड छ।
सम्पूर्ण सरकारी, गैर सरकारी सङ्घ संस्थाहरू सबैको सहयोगको आवश्यकता भएकोले यो जुन नराम्रो एउटा हाम्रो देशमा या विश्वमा नै भनौँ, यो मानव बेचबिखनको जुन
गत वर्ष मात्रै 3612 सचेतनामूलक कार्यक्रम सञ्चालन गरी 1 लाखभन्दा बढी मानिससम्म मानव बेचबिखन सम्बन्धी सूचना पुर्याइएको छ। पीडितहरूको उद्धार धेरै भए पनि पुनर्स्थापना र न्यायमा पहुँच अझै सीमित छ। दोषीलाई सजायको दर बढाउन, पीडितलाई दीर्घकालीन सहयोग पुर्याउन र सीमा निगरानीलाई अझ कडाइ गर्न सकिए मात्र मानव बेचबिखन विरुद्धको लडाईँ प्रभावकारी बन्ने देखिन्छ। स्पेस 4K समाचारका लागि क्यामेरामा हृदय शाक्यका साथ युवराज पङ्गाली, काठमाडौँ।